र दर्शक साथीहरू, जुन यो असार 22 त्यसमा आएको जुन झरी छ र त्यसको प्रभाव र माथि पनि एउटा ठुलो पहिरो गयो र यहाँ जमिनै चाहिँ पुरै थर्केको थियो र त्यसपछि त्यो पानीको निरन्तर पानीको प्रवाहले गर्दा र यो घरलाई पनि ठुलो क्षति पुर्याएको छ। यो साल यो गाउँमा धेरै ठाउँहरूमा लगभग 100-150 वर्ष पुरानो या धेरै पुरानो हाम्रो गाउँकै सबैभन्दा पुराना घरहरू हुन्। एउटा हाम्रो बाटसरामा छ र एउटा यो घर हो हैन। पहिलाको चाहिँ जमानामा यसरी ढुङ्गाहरूलाई गोलो तरिकाले गोलो घर बनाएर फेरि गोलो घरमा पनि यो ढुङ्गाले छाएको दुर्लभ घर हो यो। र हाम्रो यो चाहिँ यहाँ छहरामाथिको घर रहेको छ र यसरी यो घर यहाँ थियो र यसरी यहाँ भत्केको छ। म यहाँ चाहिँ के कसरी भत्क्यो, कहाँ कहाँ के के भयो यहाँ हेर्दैछु। र यसरी यहाँ हेर्दाखेरि तपाईँको पोहोर यो भागबाट अलिकति माथिल्लो मात्रै भत्केको थियो है। अहिले चाहिँ तपाईँको चाहिँ यो तल्लो भागहरू पनि त्यो लोडले गर्दाखेरि अब यो खस्यो।
यसो छ।
खास यो कसो भएर भत्केको सानलाई?
यो के हुन्छ भने बाबु,
तपाईँ त मिस्त्री मान्छे नि हो।
बिचा बिचा एउटा दुईवटा ढुङ्गा घोसाइदिनु पर्छ क्या, अलग्गै भयो क्या होइन।
हो, लाम्चा होइन?
बिचा बिचा बरु काठेको नजस्तो ठिक्क भनेर कता जान्छ त्यो ठ्याक्क हालिदिने क्या। बिचा बिचा हालिदिने भने जाँदैन बाबु।
लाम्चो तरिकाले।
हेर्नुहोस्, यो दलिन यो धानेको हो क्या, यो त्यो दलिन धानेको
यो त 100-150 वर्ष पुरानो घर भयो कि। हो, त्यो दलिनले बाँसले धानेर छ, अनि त्यहाँदेखि केही पनि रहन्छ क्या यस्तो लाम्चो ढुङ्गो।
धानेको यो ढुङ्गो घुसाइन पर्छ क्या बाबु।
हो।
अर्को चिन्ने अनि ढुङ्गो घुसाइन पर्छ क्या। ढुङ्गो भित्र ढुङ्गो अरू बेला भित्र भयो भने भाँचिनु हुन्छ। त्यो चिनेको कमजोरी हो क्या, त्यो होइन।
चिनाइको कमजोरी नि भयो, अब पुरानो नि भयो, काठहरू नि कुहिए होइन, अनि फेरि अब त्यस्तै हो त नि।
ढुङ्गो त हाल्न पर्छ भित्र त।
पोहोर पनि फेरि यसले लक्षण देखायो।
थामिदिन्छौ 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 अलि पछि।
के गर्मीको
होइन, त्यो त अब कृष्णहरूले त्यो खबर दिन्छन्।
किन सल्लाह र अनि सानोलाई खबर आएर त्यो ढुङ्गा त्यसरी चिन्न नि सकिन्छ कि होइन।
होइन नि दाइले त
र यसरी हाम्रो यो चाहिँ छहरामाथि टोल हो र छहरामाथि टोलको हाम्रो यो चाहिँ पुरानो घर, अब पुरानो भइसकेपछि अब धेरै घरहरू अब कहीँ न कहीँ क्षति हुने भत्किन्ता गर्दछन्। तर यो यस्तो गोलो घरहरू बलियो हुन्छ, धेरै वर्ष खप्यो। अब यो पोहोर अलिकति यताबाट त्यो भूकम्पले गर्दाखेरि यो थोरै चाहिँ असर पारेको थियो। यदि भूकम्प नआएको भए त यो घर भत्किन्थेन। अब पोहोर परारको भूकम्पले गर्दाखेरि यसलाई क्षति पुऱ्याएको हुँदा अब त्यो हल्ल्यो अनि त्यसपछि यसरी चाहिँ यो भत्केको छ। र भन्दा यो ठ्याक्क कति बेला भत्केको हो यो?
यो म घर थिइनँ, बेलुका म आएपछि
र यो कति बेला भत्क्यो दाइ?
यो हिजो 3 बजीतिर भएको,
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म खेतमा थिएँ।
ए, 3 बजीतिर चाहिँ भत्केछ होइन? दिउँसो भत्को,
पानी बिदो हुँदा भएको।
पानी बिदो भइसकेपछि भत्को। त्यही त अब भनेपछि त अब यतापट्टिको भाग नि अलिकति खस्न लाग्छ होइन, अनि यतापट्टिको भाग पनि चाहिँ भएको छ कि अब अहिलेको पहिरोले यस्तो असर पार्यो है। यो पोहोर नि भत्को नि भत्किन्छ त। पोहोर त्यति माथि मात्रै खसेको थियो त्यो भूकम्पले गर्दा, तर भित्रभित्र चकेछ। अगाडि कस्तो भयो?
अगाडि पनि कोल्टो त छ,
कोल्टे छ होइन। त्यही त अब यो ढुङ्गाको माथि लोड पनि भयो, तर ढुङ्गाको लोड त यसले खासै भएन। त्यही अघि सानो दाइले भने जस्तै यो लाम्चा लाम्चा ढुङ्गा भएका भएदेखि अडिँदैछ, नत्र त्यसरी यो अब ऊ भयो क्या, भूकम्पले असर पारेको के यसलाई होइन।
यसलाई छाँट भएन, यो एकहोरो चिनाइ मात्रै भयो, दोहोरो ऊ भएन।
भएन, त्यही भएर हो। र यो वर्ष तपाईँको चाहिँ एउटा हाम्रो बाटसरामा ठुलो पहिरो गयो, एउटा हाम्रो जैसी घरका आँगनहरू पनि च्याक्के, त्यसपछि सेराको घरसम्म पनि त्यहाँ च्याकेको पाइयो, काभ्रे गाममा पनि अलिअलि पहिरोहरू गएको पाइयो, त्यसपछि गैरा गाममा चाहिँ घरै त्यहाँ चाहिँ भत्क्यो, त्यहाँ पनि ठुलो चाहिँ त्यो पर्खाल चिनेको भत्केर घरलाई नै असर पार्यो। र यसरी अहिले यो साल विभिन्न ठाउँहरूमा असर पारेर यो हाम्रो माथिल्लो बाटोमा पनि अलिकति चक्केको पाइयो। र यसरी अब यस्तो झरी आएको समयमा भूकम्पहरू गएको वर्षमा थोरै चिरा पर्यो, जमिनबाट अब तलबाट मूल उठ्यो र जमिन चाहिँ गजगज भयो भने हामी सतर्क हुनुपर्ने देखियो। र यसलाई हाम्रो सम्बन्धित हाम्रो दाजुभाइहरूलाई पनि मैले सूचित गर्नेछु।
यसलाई तुरुन्त कि मर्मत कि अथवा यसलाई चाहिँ रिप्लेस गरेर यसलाई यो अलिकति यो चाहिँ खत्रै भएको हुँदाखेरि यो गर्नुपर्ने देखियो। म उहाँहरूलाई यो भिडियो पनि पठाउँछु। र यसरी अब हामी बच्चेबाट खेलेको, बसेको, रमाएको, अब यो हाम्रो जीवन होइन, बाल्यकाल यहीँ बितेको यो घर हो। एकदम अब माया पनि लाग्छ। अब कुनै चिज पनि अब अलिकति चाहिँ समय गइसकेपछि त्यसका काठहरू विभिन्न भागहरू कुहिसकेपछि अब यो चाहिँ अब यहाँ भूकम्पहरू गइसकेपछि यस्ता कुराहरू भइहाल्छन्। यसलाई चाहिँ हामीले बनाउन सकिन्छ। धन्न चाहिँ यसमा त्यहाँ जेठिया भित्रै हुनुहुन्थ्यो हिजो दिउँसो कि कस्तो थियो?
हुनुहुन्थेन।
हुनुहुन्थेन। अब धन्न यो राति पल्टेन, उता भित्र पनि पल्टेन होइन, नत्र यहाँ मान्छे बसिराख्नुहुन्थ्यो। अब त्यो बेला फेरि यस्तो भत्केको भएदेखि मानवीय क्षति पनि हुन सक्थ्यो। अब त्यस कारणले तपाईँहरू अब आजबाट यहाँ नबस्नु है फेरि होइन, किनभने आज यता गयो फेरि भोलि उता जान पनि सक्छ क्या। अलिअलि सानो सानो भूकम्प त आइरहेको छ जमिनमा यो बेला होइन, बर्सातको समयमा, त्यसलाई नै विचार गर्नु है बहिनी दाइ है।
होइन, बसेन।
अब यहाँ नबस्नु होला है।
ल।
अब केही सामानहरू महत्त्वपूर्ण छन् भने पनि त्यो निकाल्नु होइन, त्यहाँभित्र आगो सागो फुक्नुहुन्छ भने पनि त्यो नफुक्नु, फेरि खतरा हुन्छ है।
होइन, बसेन।
ल अब यो यहाँ खबर गरेर अब बनाइहालौँला कि यसलाई उ गरेर चाहिँ अर्का कोठा बनाउँला कि केही गरौँला। अब उहाँहरूले गर्नुहुन्छ। अब म यो यहाँ फोटो पठाइदिन्छु, यो भिडियो पनि पठाइदिएपछि उहाँहरूले हेर्नुहुन्छ। अनि अब यहाँ फेरि अब आइहाल्नुहुन्छ नि त, धेरै टाढा हुनुहुन्न कि होइन। अघि विक्रमलाई नि भनियो। ल त ल। र यसरी हाम्रो यो घरलाई क्षति पुऱ्याए सँगसँगै अहिलेको वर्षाले र हाम्रो यो मूल बाटो होइन, मूल बाटो जुन चाहिँ हाम्रो दरौँ टौखुवारीदेखि यो विद्यार्थीहरू हिँड्ने बाटोहरू पनि यसरी बिचबिचमा चाहिँ भत्केर हिँड्न नमिल्ने खालको भएको छ।
यो मूल्य।
हामी त अहिले बारीतिरबाट हिँडेको छौँ र यो बाटोहरू पनि भत्केको छ र यसले पनि चाहिँ हामीलाई ठुलो असर पार्छ।
मूल्यागर।
यो चाहिँ मूल्यागर होइन, कृष्णको मूल्यागर भनिन्छ हामीले यसलाई।
कृष्णहरू।
यो पनि यहाँ भत्केको छ।